नमस्कार। योभन्दा कति दिन अगाडि आउनु भएको थियो?
म 21 दिन अगाडि।
21 दिन अगाडि। तपाईँको मैले के गरेको थिएँ, के भयो ल भन्नु?
मेरो चाहिँ पैसै उठेको थिएन कि, मेरो 2 वर्ष भइसकेको थियो, कन्ट्याक्ट दिन भइसकेको। मैले म्यासेज गर्दा पनि म्यासेजको रिप्लाई नै नगर्ने।
जे होस्, पैसाको लागि मोहनी लाउनु भएको, मैले काम गरेर पैसा उठ्यो।
अँ उठ्यो। अहिले
कति वर्ष कन्ट्याक्ट दिनु भएको थियो?
2 वर्ष जस्तै भइसकेको थियो कि।
कन्ट्याक्ट दिनु।
दर्शकवृन्द नमस्कार। फेरि आज निकै समयपछि हामी चाहिँ हजुरहरूको माझमा नयाँ भिडियो लिएर आएका छौँ र यतिखेरको समयमा हामी अत्यन्तै टिकटकमा भाइरल हुनुभएका हाम्रो मोहनीको राजा सुमन लामाको केन्द्रमा आइपुगेका छौँ यतिखेर। नमस्कार, स्वागत गर्छु तपाईँलाई गुरुबा।
नमस्कार पत्रकार मित्रज्यू, एकदम सन्चै छु।
सन्चै हुनुहुन्छ अनि? निकै मोटाउनु भएको छ त हाम्रो गुरु अचेल,
होइन, मोटाएको त खासै छैन। अब यस्तो कस्तो हो भने उमेर बढ्दै बढ्दै गएपछि त्यत्तिकै मोटाइँदो रहेछ हौ।
बढी सडी बनाउनु भएको छ क्या आजभोलि हाम्रो गुरुले? जिम सिम गएको भिडियोहरू देखिरहन्छु म सामाजिक सञ्जालमा।
अब यस्तो अब कस्तो हो भने सामाजिक व्यायाम भन्ने हुन्छ नि, अलिकति यो आफ्नै शरीरलाई पनि फाइदा हुने चिज हो, त्यही भएर गरिरहेको छु यस्तो पनि।
योभन्दा अगाडि त मैले हजुरको धेरै भिडियो लिइसकेको छु अनि आज चाहिँ अब धेरै समयपछि म बाटो बिर्सेर आइपुगेको छु हजुरको केन्द्रमा। के छ त नयाँ नौलो
नयाँ नौलो ठिकै छ पत्रकार मित्रज्यू। अब तपाईँ माथि बङ्गलामुखी मन्दिर हुँदा आउनु भएको थियो होइन, अहिले फेरि फोन गर्दै सोध्दै कहाँनिर हुनुहुन्छ गुरु भन्दै आउनुभयो। अहिले मेरो केन्द्र महाकालबारी सानो पुल भन्ने ठाउँमा छ। र म के भन्छु भने अब आजभोलि अब यतिकै चलिरहेछ। अब कति प्राय दिदीबहिनीहरू चाहिँ धेरैजना दिदीबहिनी धेरै दाजुभाइहरू चाहिँ कति चाहिँ के भन्नुहुन्छ भने धेरैजनाले के धेरैजनाको गुनासो चाहिँ के आइरहेछ भने तपाईँको धेरैजना झाँक्री धेरैजना माताहरू हुनुहुन्छन्, म यस्तो गर्छु त्यस्तो गर्छु, म मोहनीको काम त 100% ग्यारेन्टी गर्छु भन्ने छन् त्यो काठमाडौँमा हेर्नुहोस्। तर यो मोहनीको काममा चाहिँ म के भन्छु भने मेरा जति पनि दिदीबहिनी दाजुभाइहरूलाई के भन्न चाहन्छु भने सुमन लामा खुद मोहनीको राजा हो, जसले जे भनोस् एउटा मोहनीमा ब्रान्ड हो म है। तर म के भन्छु, मोहनीमा कहिले पनि 100% भन्ने हुँदैन। हेर्नुहोस्, एउटा आस्था एउटा विश्वास एउटा अलिकति हुन्छ नि, मनमा धैर्यता लिएर आउनेहरूको मात्र काम हुने हो।
गुरु? यो त अब सामाजिक सञ्जालमा सबैलाई थाहा नै छ, हजुर त मोहनीको राजा हुनुहुन्छ। र अर्को कुरा चाहिँ के भन्नुपर्दा गुरु, मलाई पनि निकै निकै गाह्रो भयो यहाँ आउनलाई।
हजुर, म यहाँ सरेको त्यही 9-10 महिना जति हुन लाग्यो।
कति भयो यहाँ सर्नु भयो तपाईँ? 9-10 महिना हुन लागिसक्यो है।
म कपनमा थिएँ योभन्दा 2 वर्ष अगाडि, 2 वर्षसम्म बसेँ म कपन। अहिले म यतातिर आएर सरेर बसिरहेको छु।
दिदीबहिनीहरू अनि आजभोलि कतिको खुसी हुनुहुन्छ हजुरप्रति?
पत्रकार मित्रज्यू, अब तपाईँ त अहिले भर्खर अब राति राति आउनुभयो आज होइन, तपाईँ भोलि बिहान 9 बजेबाट 5 बजेसम्म मेरो केन्द्रमा बस्नुहोस्। त्यो क्रियाकलाप के हो कसो हो, दिदीबहिनी कतिको रुवाएका छन्, कतिको हाँस्नु भएको छ, तपाईँको आँखै अगाडि देख्नुहुन्छ। हेर्नुहोस्, सुमन लामाले कतिको मोहनीको काम सक्सेसफुल गरेको छ, तपाईँको आँखाले देख्नुहुन्छ।
योभन्दा अगाडि आउँदा त टन मन मान्छे देखिन्थ्यो गुरु, अनि अचेल अहिले रात परेर हो कि के हो त?
यस्तो मैले पहिला पहिला चाहिँ कस्तो हो भने पत्रकार मित्रज्यू, रातभरि पनि मैले काम नगरेको होइन, गरेको हो। तर अहिले चाहिँ कस्तो हो भने व्यस्तताका कारण पनि अलिकति गाह्रो छ होइन। 9 बजेबाट 5 बजेसम्म मात्र मैले केन्द्र खोल्ने गरेको छु। हेर्नुहोस्,
भनेपछि हजुरको केन्द्र अहिले 9 बजीदेखि 5 बजीसम्म मात्र।
5 बजेसम्म मात्र खोल्ने गरेको छ। अब तपाईँ त अहिले भर्खरै अब कति 6:30 भयो अहिले होइन, 6:30मा आइपुग्नु भयो फोन गर्दा गर्दै, न त म अघि नै हिँडिसक्थेँ।
हजुर,
हेर्नुहोस्, तपाईँले ए गुरु म एउटा तपाईँको सानो भिडियो क्लिप लिन्छु, प्लिज बसिदिनुहोस् भन्नुभयो, म बसेँ आज।
मलाई यहाँ आउन पनि निकै गाह्रो भयो के गुरु। म पहिला कपन पुगेँ हेर्नुहोस्, त्यस कारणले गर्दा हजुरलाई खोज्दै खोज्दै आउँदा चाहिँ यहाँ पनि बल्ल बल्ल आइपुगेँ, त्यही भएर ढिलो भयो।
हजुर,
यसमा चाहिँ म माफी माग्छु हजुरसँग।
केही छैन, ठिक छ।
अनि अब दिदीबहिनीले के भन्न चाहनुहुन्छ त तपाईँ?
म जति पनि दिदीबहिनी दाजुभाइहरूलाई के भन्न चाहन्छु भने अब कतिपय चाहिँ झाँक्री माताहरूको चाहिँ आसनै बिना पनि म यस्तो काम गरिदिन्छु त्यस्तो काम गरिदिन्छु, म 100% काम गरिदिन्छु भनेर चाहिँ धेरैजना दिदीबहिनी दाजुभाइहरूले चाहिँ धेरै पैसा लुट्नु भएको छ अरे भने र चाहिँ मेरो आफ्नै केन्द्रमा आएर धेरैजनाले गुनासो पोख्नुभयो हेर्नुहोस्। र सबभन्दा बढी भनेको विदेशमा बस्ने दिदीबहिनी दाजुभाइहरूको चाहिँ धेरैजनाको चाहिँ तपाईँको लुटन्त जस्तै गरेको रहेछ के, किनकि आसन कहाँ छ के छ थाहा छैन, तर तपाईँको म यस्तो काम गरिदिन्छु 100% काम गरिदिन्छु, काठमाडौँमा कसैले सक्दैन भनिरहेछन्। म के भन्छु भने पत्रकार मित्रज्यू, म दिदीबहिनीहरूलाई के भन्छु भने स्वयं आउनुहोस्, तपाईँहरू मेरो केन्द्रमा आउनुहोस्। तपाईँको आँखा अगाडि सुमन लामाले पूजा गरेन भने सुमन लामा पनि फटा हो भनेर तपाईँले भन्नुहोस् मलाई। हेर्नुहोस्,
भनेपछि तपाईँले चाहिँ सम्पूर्ण दिदी बहिनी दाजुभाइहरूको अगाडि नै पूजा गर्नुहुन्छ?
म उहाँहरूको आँखा अगाडि नै उहाँहरूलाई विश्वास दिलाउनु पर्यो नि, मैले काम गरेको छु भनेर। हेर्नुहोस्, किनकि ए बाबा भनेको घरमा मैले तपाईँको गरिदिइसकेँ ल है भनेर कतिपय दिदीबहिनीहरूले त मलाई के भन्नुहुन्छ भने विदेशबाट अहिले फोन गरेर गुरु एकदमै राम्रो मोही लगाइदिन्छु, कडा मोहनी लगाइदिन्छु, वीर मोहनी लगाइदिन्छु भनेर 30,000, 40,000, 50,000, 60,000, लाख 1.5 लाखसम्म खाएको छन् रे हो मान्छेले।
जति टाढाबाट हाम्रो दाजुभाइ दिदीबहिनीहरू आउनुहुँदा पनि तपाईँ प्रत्यक्ष रूपमा भेट्नुहुन्छ उहाँहरूलाई
हेर्नुहोस्, मजाले ढुक्क हुनु, सुमन लामा कुनै झाँक्री जस्तो ठुलो मान्छे बन्दैन।
कि कुरेर बस्नुपर्छ उहाँहरूले तपाईँसँग भेट्दा?
कुर्नलाई त अब तपाईँको अब मान्छेहरू त अब अलिकति प्याकै हुन्छ, कुर्नु त कुर्नै परियो। हेर्नुहोस्, अलिकति धैर्यता चाहिँ लिनु पर्यो मेरा दिदीबहिनीहरूले।
अनि अहिलेसम्म गर्नुभएको तपाईँको काम ग्यारेन्टी भएको छ त दिदीबहिनीहरू दाजुभाइहरूको?
म के भन्छु भने मेरो सामाजिक सञ्जालमा हेर्नुहोस्, तपाईँहरू सबैजनाले टिकटकमा हेर्नुहोस्, फेसबुकमा हेर्नुहोस्, युट्युबतिर हेर्नुहोस्, मैले गरेको छ छैन हेर्नुहोस् कि सुमन लामाले मोहनीको काम कतिको गरिरहेछ, सुमन लामाले पनि फटा काम गरिरहेछ कि त्यो आफ्नो आँखै अगाडि हेर्नुहोस्। मेरो केन्द्रमा तपाईँहरू शनिबारको दिन बारेर आउनुहोस् कि सुमन लामा फटा हो कि सुमन लामा सद्य हो भन्ने तपाईँहरूको आँखै अगाडि थाहा हुन्छ।
मैले हजुरको टिकटकतिर अर्को नयाँ कुराहरू पनि देखिरहेको थिएँ गुरु, जस्तै यो वैदेशिक यात्राको लागि चाहिँ अब के चढाउने कस्तो के हुँदो रहेछ त तपाईँकोमा?
ए ए ए ए यस्तो हो, आजभोलि तपाईँको वैदेशिक यात्राको लागि पनि धेरै दाजुभाइ धेरै दिदीबहिनीहरू आउनु भएको छ र उहाँहरूको पनि धेरैको सफल भएको छ। मैले चाहिँ ग्यारेन्टी नै म तपाईँहरूको भिसा ल्याइदिन्छु, आएर माग्नुहोस् म भन्दिनँ। हेर्नुहोस् है, म के भन्छु भने कुनै पनि चिजले छेकेको होला, रोकेको होला, मैले पनि देवी देवतालाई भागल गरिदिने काम हो, मैले यो गरिदिन्छु र देवी देवतालाई एउटा भागल राखेर जानुहोस्, म यो चिज चाहिँ यो भगवानको ठाउँमा आएर चाहिँ यो केन्द्रमा आएर चाहिँ त्रिशुल कलश ल्याएर चढाइदिन्छु, दियो कलश ल्याएर चढाइदिन्छु भन्नुहोस्, तपाईँको काम सक्सेस भयो भने आएर चढाइदिनुहोस्, म यही भन्ने हो। र म वैदेशिक पठाउँछु, विदेश पठाउँछु, यो खुलाइदिन्छु होइन, भिसा म ग्यारेन्टी दिन्छु भनेर 20-50 हजार खाने काम चाहिँ छैन सुमन लामाको।
कतिपय अब हामीले देखिरहेछौँ सामाजिक सञ्जालमा त म ग्यारेन्टी गरिदिन्छु तपाईँको बाहिर जाने काम वैदेशिक यात्रा 100% गरिदिन्छु भनेर बोल्छन्, यो कुरामा तपाईँ सहमत हुनुहुन्न?
म के भन्छु भने म आफू स्वयं झाँक्री है, हेर्नुहोस्, स्वयं झाँक्री मैले तपाईँको अहिलेसम्म पत्रकार मित्रज्यू मोहनी मात्र लगाएर झन्डै झन्डै तपाईँको 2 लाख 3 लाखजना दिदीबहिनीहरूलाई चाहिँ मैले उद्धार गरिसकेँ, दाजुभाइ दिदीबहिनीहरूलाई 2 लाखदेखि 3 लाख हेर्नुहोस्। र मैले विदेश त कति पठाइदिइसकेँ कति पठाइसकेँ होइन। तर म के भन्छु भने यो तन्त्र मन्त्र गर्ने चिजमा कहिले पनि ग्यारेन्टी भन्ने चिज हुँदैन। हेर्नुहोस् है, कति बेला भूकम्प आउँछ भने कसैलाई थाहा हुन्छ? त्यो थाहा हुँदैन नि। कति बेला तपाईँको चाहिँ भनौँ न अब ग्यारेन्टी भन्छ कि मान्छेले 100% भन्छ, 100% तपाईँको नयाँ किनेको मोबाइलमा त 100% चार्ज हुँदैन भने कुनै चिज तन्त्र मन्त्रमा 100% हुन्छ हुँदैन नि। त्यो कस्तो हो भने एउटा भ्रम फैलाउने कुरा हो। र मेरा दिदीबहिनी दाजुभाइहरूलाई के भन्छु भने म पहिला विश्वास, पहिला आस्था, को कति छ, कसले बढी बोलिरहेछ, कसले चाहिँ बढी खोकिरहेछ, कसले काम गरेको छैन म यो गर्छु त्यो गर्छु भनिरहेछ, त्यो तपाईँको आँखाले हेर्ने हो, मनले विश्वास गर्ने हो, अनि मात्र आउने हो के।
भनेपछि अहिले जति नै हाम्रो दिदी बहिनी दाजुभाइहरू चाहिँ अहिले रुँदै हिँड्नु भएको छ, म आफूले देखिरहेको छु प्रत्यक्ष आँखाले गुरु, हेर्नुहोस् है, के भन्नुहुन्छ भने फलानुले मेरो यति खाइदियो उति खाइदियो भनेर हिँडिरहनु भएको छ, उहाँहरूले के भन्न चाहनुहुन्छ?
हजुर,
कोही कोही त तपाईँको प्रत्यक्ष नभेटिकन पनि पैसा पठाएको तपाईँले अहिले कुरा गर्नुभयो, त्यस्तै दिदीबहिनी पनि मैले भेटेँ, उहाँहरूको लागि चाहिँ सल्लाह सुझाव के दिन चाहनुहुन्छ त तपाईँ?
अब म के भन्छु भने मेरा जति पनि दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब कतिपय झाँक्री, कतिपय माता, कतिपय ज्योतिषले पनि पैसा खाइरहेछ अरे होइन, किनकि म यो काम गर्छु त्यो काम गर्छु, ल ठिक छ मेरो वाट्सएपमा आउनुहोस्, जोडिनुहोस्। विदेशको मान्छेको भनिसकेपछि वाट्सएपमा आउनु भनिहाल्ने हो अरे। हेर्नुहोस् है, यो जुन छन् नि तपाईँको ठगेर खान जानेका, म यो ठाउँमा जाँदैछु त्यो ठाउँमा जाँदैछु भन्ने भिडियो हालिदिने होइन, म यो गर्छु त्यो गर्छु भन्ने भिडियो हालिदिने हो, अनि वाट्सएपमा जोडिनुहोस् आउनुहोस् भन्ने एकैचोटि ड्यामके ड्याम 40,000 50,000 1 लाख 1.5 लाख रुपियाँ खाइदिने। हेर्नुहोस् हो, त्यस्ता दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने स्वयं आउनुभयो कि मेरोमा चाहिँ एक हप्तामै तपाईँको त्यो मान्छेले ब्लक लिस्टमा हालिदिन्छ अरे कि त्यो पैसा धेरै खाने मान्छेले। म ग्यारेन्टी काम गरिदिन्छु भन्ने झाँक्री माता जुन ज्योतिष छन् नि, हो यिनीहरूले तपाईँको एक हप्तामा मोबाइल ब्लक लिस्ट के तपाईँको हेर्नुहोस् यस्ता गरेका छन्। म यो 100% काम गरिदिन्छु भनेर म कहिले पनि 100% भन्दिनँ। तपाईँहरूलाई विश्वास लाग्छ भने आउनुहोस्, होइन विश्वास लाग्दैन भने सुमन लामाले पनि हजुर हजुर कसैलाई पनि भन्दिनँ है, म नभन्ने कुरा चाहिँ
भनेपछि तपाईँलाई जस्तो सुकै जताबाट दाजुभाइ दिदीबहिनीहरू आउँदा पनि तपाईँले प्रत्यक्ष रूपमा भेट्न पाइयो होइन त?
मजाले पाइयो। आउनुहोस्, मेरो केन्द्र महाकालबादी सानो पुल हो, स्वयं आउनुहोस् तपाईँहरू। सुमन लामाले तपाईँहरूको धेरै पैसा खाएर ए ठग्न आँट्यो, सुमन लामाले चाहिँ मोनी लाग्यो चाहिँ यति लाग्छ उति लाग्छ वाट्सएपमा भन्यो होइन, तपाईँको मोबाइललाई चाहिँ 5 दिनदेखि 7 दिनमा मैले ब्लक गरेँ, कसैकोमा रेकर्ड छ? छैन नि। 3 वर्ष 4 वर्षसम्म झाँक्री टिकेको झाँक्री सुमन लामा हो। हेर्नुहोस् है, किन टिक्छ त सुमन लामा? किनकि दिदीबहिनीको आस्था, दिदीबहिनीको माया, दाजुभाइको माया छ नि त मलाई त। मैले कसैलाई ठगेको छैन। प्राय मान्छेहरूको अब ठिक छ 100%मा एक दुईजनाको त भएन, मैले पनि गर्ने के, हुन त मैले टाउकै फुटाएर गर्ने चिज त होइन, मैले पनि गरिरहेको छु। तैपनि उहाँहरूलाई के भन्छु भने मैले गरेको कामबाट अझै भनौँ न 6-7 महिना लागिरहेछ भने उहाँहरूलाई पनि के भन्छु भने धैर्यता लिनुहोस् है। सुमन लामाले आस मारेको छ भने तपाईँहरूले आस कहिले पनि नमार्नुहोस्, धैर्यता लिनुहोस्, टाइम लाग्छ। मोहनी भन्ने चिज हो भन्ने बित्तिकै फ्याट्ट लाग्दैन, किनकि खाएको एउटा भनौँ न एउटा सिटामल त भन्ने बित्तिकै लाग्दैन भन्ने एउटा तन्त्र मन्त्र फुकेर गर्ने चिज हो, देवी देवताप्रति आस्था गर्ने चिज हो हामीले। त्यही भएर म जति पनि दिदीबहिनी दाजुभाइहरूलाई के भन्न चाहन्छु भने हेर्नुहोस्, विचार गर्नुहोस्, सुमन लामा मोहनीको राजा के हो भनेर। अब हुन त अब कति कति चाहिँ के के को राजा भनेर हालिरहेछन्, हेर्नुहोस्, ए म यो झाँक्री त्यो झाँक्री, म यो माता त्यो माता, म यस्तो खालको ज्योतिष त्यस्तो खालको ज्योतिष टन्नै हालिरहेछन्। तर हालेर मात्र भएन, गरेर देखाउनु पनि पर्यो के।
भनेपछि हाम्रो गुरुबाको अनुसार चाहिँ दिदीबहिनी दाजुभाइले धैर्यता गर्नु पर्यो मुख्य कुरा।
धैर्यता सबभन्दा बढी के हो भने पीडित, जो पीडित छ नि, ओ म त्यो दिदीबहिनीहरूलाई चाहिँ के भन्छु भने सुमन लामा काठमाडौँमा हुन्जेल, सुमन लामा काठमाडौँमा हुन्जेल कुनै पनि दिदीबहिनी रुनु पर्दैन के। म यति चाहिँ ग्यारेन्टी नै दिन्छु। फेरि हेर्नुहोस्,
भनेपछि उहाँहरूले आत्मसात विश्वास राखेर धैर्यता गर्नु पर्यो।
विश्वास हुनु पर्यो, पीडित हुनु पर्यो, विश्वास हुनु पर्यो। होइन पीडित छैन, अर्काको बुढा खोजेको अर्काको बुढी खोजेको भए हुन्छ नभए हुँदैन भन्ने तालले आउनुहुन्छ भने सुमन लामाले त्यसमा भन्नु केही छैन।
कतिपय दिदीबहिनीहरू त यहाँनिर दाजुभाइहरू त तपाईँले छलकपट गरेर नै आउनुहुन्छ होला।
धेरैजना आउनुहुन्छ तपाईँको। अब आजभोलि त सामाजिक सञ्जालमा तपाईँको अब सुमन लामाले चाहिँ यस्तो गरिरहेछ त्यस्तो गरिरहेछ, यो झाँक्रीलाई चाहिँ अलिकति दगाउनु पायो हामी चाहिँ उक्लिने कि माथि भन्ने पनि धेरै आउँदो रहेछन् के।
अनि गुरु कतिपय त अब हाम्रो दाजुभाइ दिदीबहिनीहरूले सोच्नुहुन्छ होला कि तपाईँले मोहनी मात्रै लाउनुहुन्छ कि अरू काम नि गर्नुहुन्छ कि भनेर, खास यसमा चाहिँ के छ त कुरो?
यता सुन्नु, सबभन्दा बढी चाहिँ म मोहनीकै काम गर्छु, नगर्ने होइन। तर कस्तो छ भने मेरो केन्द्रमा म एउटा मात्र झाँक्री होइन, मेरो केन्द्रमा भनेको कति 7-8 जना झाँक्री हुनुहुन्छ होइन। दिन दशा ग्रहले बिग्रेको हुनुहुन्छ भने पनि उहाँहरूलाई पनि उपचार भयो। हेर्नुहोस् है, कुनै पनि तपाईँको सात समुद्र पारीको योग छ भने पनि त्यो पनि भयो। कुनै काम्नी छोप्ने देवी देउरालीलाई चाहिँ उतार्न पर्ने छ, कुल वायुहरू उतार्नु पर्ने छ होइन, त्यो सबै भयो कि सुमन लामाको। मेरो टिकटकमा गएर हेर्नु, सबैजनाले सुमन लामा भनेर सर्च गरेर हेर्नुहोस् के,
भनेपछि हाम्रो गुरुबाकोमा चाहिँ सम्पूर्ण तान्त्रिक विधिबाट गर्नुपर्ने सबै उपचारहरू यहाँ हुँदो रहेछ भन्ने कुरा थाहा पायौँ आजबाट।
सबै चिज भयो, सबै चिज।
र साथसाथै अब लामो समयपछि हजुरहरूको माझमा चाहिँ भिडियो लिएर आएको छौँ र अब गर्दा गर्दै गुरुबालाई पनि ढिलो भइसकेको जस्तो जानकारी दिनुभयो, त्यस कारणले गर्दा छोटो समय मिठो भिडियो लिएर आएको छौँ र अब बिदा हुने बेला पनि आइसकेको छ सँगसँगै। र अब के भन्न चाहनुहुन्छ त अन्तिम अन्तिममा आएर गुरु?
सबैजनामा नमस्कार, लासो फ्याफुल्ला। म झाँक्री सुमन लामा मोहनीको राजाको तर्फबाट म जति पनि दिदीबहिनी दाजुभाइहरूलाई के भन्न चाहन्छु भने सुमन लामाको नयाँ केन्द्र काठमाडौँको महाकालबारी सानो पुलनिर हो र मेरो कन्ट्याक्ट नम्बर 9803196426, 9824 9864150253मा फोन गर्नुहोस्, आउनुहोस्, जानकारी लिनुहोस्। तपाईँहरू धेरै टाढाबाट हुनुहुन्छ भने फोटोमा गर्ने हो मैले, त तपाईँहरू नजिकै आउनुहुन्छ भने मैले फोटोमा गर्ने हो। र वाट्सएपतिर तपाईँहरू जोइन हुनुहुन्छ भने टाढा हुनुहुन्छ भने तपाईँले वाट्सएपमा गर्न सक्नुहुन्छ है, मेरो स्टाफहरूले उठाउने हो, फोन गर्नु, सोध्नुहोस् के हो कसो हो भनेर। तपाईँहरूलाई वाट्सएपमा कुनै स्टाफले चाहिँ नराम्रो कुरा भन्यो, कुनै स्टाफहरूले चाहिँ ए तपाईँहरूको क्रियाकलाप राम्रो दिएन भने मलाई भन्नुहोस्, फोन गर्नुहोस् डाइरेक्ट, मैले जानेको छु के गर्नुपर्छ भनेर।
धेरै समय भइसक्नु भएको रहेछ हाम्रो गुरुबा चाहिँ यता माकलबारी सानो पुल भन्नुभयो नि त गुरु, सानो पुलभन्दा अलिकति माथि आएर बस्नु भएको रहेछ।
हजुर,
कतिपय दिदीबहिनी दाजुभाइहरूलाई गाह्रो भएको होला, कतिलाई थाहा पनि छैन होला हजुर कहाँ हुनुहुन्छ भनेर। अनि हाम्रो यता कप्पन बङ्गलामुखी छोड्नु भएको उहाँले 8-9 महिना भइसक्नु भएको रहेछ र कतिपय उहाँ जानुहुन्छ होला, उहाँहरूले के भन्नुहुन्छ तपाईँ?
म जति पनि दिदीबहिनी दाजुभाइलाई के भन्न चाहन्छु भने सुमन लामाले कपन बङ्गलामुखी मन्दिर छोडेको 8-9 महिना भइसक्यो र के भन्छु भने सुमन लामाले मेरा दिदीबहिनीहरूलाई अब सुमन लामैकोमा विश्वास छ भने आउनुहोस्, जहाँबाट पनि आइन्छ। हेर्नुहोस्, तपाईँको सात समुद्र पारीबाट त सुमन लामालाई नभेटिकन घर जाँदैनन्, विदेशबाट आउँदै हेर्नु। र अहिलेसम्म मेरोमा नआउने भन्ने चिजै छैन कि 77 जिल्लाका दिदीबहिनी दाजुभाइहरू मेरो केन्द्रमा आइसक्नु भएको छ र तपाईँहरूलाई पनि विश्वास लाग्छ भने आउनुहोस्, विश्वास लाग्दैन भने सुमन लामाले हजुर चाहिँ कसैले पनि भन्दिनँ है, मैले फेरि यो डाइरेक्ट कुरा हो मेरो।
ठिक छ, अन्तिममा आएर हाम्रो गुरुबाले भन्न के खोज्नुभयो भन्दाखेरि चाहिँ सम्पूर्ण दिदीबहिनीहरू कोही ठगीमा पर्नु होला है, कतै गएर तपाईँ ठगीमा नपर्नुहोस् है। प्रत्यक्ष रूपमा हाम्रो गुरुलाई भेट्न चाहनुहुन्छ भने यता माकलबारी स्थित सानो पुलभन्दा थोरै अगाडि आउनुहोस् भन्दै आजको लागि यति नै भयो र अर्को भिडियो छिटै लिएर आउनेछौँ हजुरहरूको माझमा। हस् त है, धन्यवाद गुरु, छोटो समय दिनुभयो, हस् धन्यवाद है।
हस्, नमस्कार। हस्।